काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगको बैठक सम्पन्न भएको छ। चालु आर्थिक वर्षका लागि स्वीकृत योजनाहरूको समीक्षा गर्न र कार्यान्वयन प्रक्रियामा लैजानुपर्ने विकास निर्माणका परियोजनाहरूको विस्तृत परियोजना प्रतिवेदनको प्रगति विवरणबारे छलफल गर्नको लागि बैठक बसेको थियो। बैठकमा चालु आर्थिक वर्षका लागि स्वीकृत भइसकेका सम्पूर्ण योजनाहरूको डीपीआर निर्माण कार्य आउँदो असोजभित्रै सम्पन्न गर्नको लागि कार्यवाहक प्रमुख सुनिता डंगोलले निर्देशन दिनुभएको छ।
हामीसँग समय थोरै छ, गर्नुपर्ने काम धेरै छ। अहिले तपाईँहरूको यो लिस्ट हेर्दा नै ओहो कति धेरै काम त गर्नै बाँकी रहेछ भन्ने पनि थाहा भइसकेको छ। यो थोरै समयमा यति धेरै काम सकाउनु पर्ने भएको भएर हरेक मिनटको भ्याल्यु पनि छ। हरेक मिनटलाई चाहिँ कसरी हुन्छ बेनिफिट गर्ने गरी एकदमै बेस्ट युटिलाइज गरौँ तपाईँहरू सबैले एभ्री मिनट। अनि त्यसपछि जति पनि अब डिपिआरहरू गर्छौँ हामीले त यो सर्टेन टाइममा गर्न सक्ने कामहरू हाम्रो प्रायोरिटीमा पर्नुपर्छ। त्यस कारणले यो डिपिआर जति जति जे जे गर्न बाँकी छ असोजसम्ममा सकाउँ, असोजभन्दा उता नजाउँ। असोजभन्दा उता डिपिआर बनाएर कहिले लागू गर्ने होइन, टेन्डरमा पनि जानु भ्याउँदैन, केही पनि भ्याउँदैन। त्यही भएर असोजसम्ममा यो काम चाहिँ टेन्डरमा जे जे जानुपर्ने हो सकाइदिनु होला, अनि त्यही अनुसारको टेन्डरमा प्रक्रियामा जान्छ। अर्को हाम्रो धेरै इस्युजहरू अहिले आइरहेको, तपाईँ हामी सबैजनालाई पनि प्रब्लम भएको भनेको पार्किङ। काठमाडौँभित्र पार्किङको एकदम धेरै समस्या भएको भएर अहिले पनि यो पार्किङहरू पकेट पार्किङ एरियाजहरू आइडेन्टिफाई गर्न सकिन्छ कि के के गर्न सकिन्छ, यो पार्किङमा पनि कसले गर्ने डिभाइड गर्नुहोला। र अर्को चाहिँ एकदमै न्यून आय भएकोहरूलाई पनि हामीले कसरी एड्रेस गर्न सक्छौँ। इन्फर्मल वर्कर्सहरू एकदमै धेरै हुनुहुन्छ, उहाँहरूलाई कसरी एड्रेस गर्न सक्छौँमा पनि अलिकति ब्रेन स्टर्मिङ तपाईँहरूले गर्नुभयो भने र त्यसपछि यो यसरी गर्न सकिन्छ। जस्तो अहिले त हामीले इन्फ्रास्ट्रक्चरको धेरै कुरा गरिरहेछौँ, इन्फ्रास्ट्रक्चर बाहेक यी कुराहरूमा पनि त्यो सफ्ट कुराहरूमा पनि तपाईँहरूले चाहिँ अलिकति होमवर्क गरिदिनु होला।
आयोगले नीति तथा योजनाहरूलाई अद्यावधिक गर्दै सार्वजनिक गर्न आवश्यक भएको बताउनुहुँदै कार्यवाहक प्रमुखको सचिवालय प्रमुख बसन्ता आचार्यले प्रत्येक योजनाहरूमाथि गहिरो अध्ययन र छलफलपछि मात्रै कार्यान्वयनमा लैजानुपर्ने धारणा व्यक्त गर्नुभयो।
यसको चाहिँ दीर्घकालीन, मध्यकालीन नीति योजना तर्जुमा गर्ने भनिएको छ र केही अघिल्लो कार्यकालमै यसको चाहिँ केही ड्राफ्ट पनि भइसकेको थियो। अब यो यसलाई अन्तिमता दिन सकियो भने, अहिलेसम्म त्यसलाई अन्तिमता दिन सकेको छैन। महानगरपालिकाको वास्तवमा भने योजनै बनेको छैन। हामीले चाहिँ नि जसरी नेपाल सरकारले 5-5 वर्षमा पञ्चवर्षीय योजना ल्याउँछ, त्यसै गरी महानगरपालिकाको पनि योजना बनाउने भनेर धेरै होमवर्क भएको थियो। अब त्यतिखेर त्यसलाई अपडेट गरेर यसलाई पब्लिक गर्न सकियो भने एकदम राम्रो प्रोडक्ट एउटा चाहिँ देखिन्छ भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ सोचौँ होला कि भन्ने मेरो अनुरोध। दोस्रो कुरा भनेको चाहिँ अब कुनै स्पेसिफिक योजना परियोजनाहरूको अध्ययन गर्ने, त्यसको अनुसन्धान, ड्रइङ, डिजाइन, लागत अनुमानहरू समेत तयार गर्ने काममा महानगरपालिकाको प्रशासनिक विभागहरूलाई सपोर्ट गर्ने एउटा चाहिँ विज्ञहरूको आयोग हो नि त, त्यो हिसाबले परिकल्पना गरेको छ। त्यो काम अहिले अलिक बढी भइरहेको छ। मलाई लाग्छ यतातिर हामी बढी फोकस भइरहेका छौँ र त्यो प्रोजेक्ट बेसमा हामीले काम गरिरहेका छौँ।
बैठकमा आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीले चालु आर्थिक वर्षमा ओडामा 35वटा नयाँ कार्यक्रमहरू अघि बढाइएको र गत वर्ष 93 करोड रुपैयाँको बजेटमा डीपीआर अनुसार काम सम्पन्न गरिएको जानकारी दिनुभयो।
हामीले चाहिँ यो वर्षको चाहिँ बजेटमा वडाबाट राख्ने चाहिँ यो कार्यक्रमहरू र विभिन्न चाहिँ यो डिपिआर तयार गरिदिनु भनेर आएका रिक्वेस्टहरूसहित करिब अहिले हामीले चाहिँ 35वटा चाहिँ नयाँ काम सुरु गरेका छौँ। अघिल्लो वर्ष चाहिँ यो आर्थिक वर्षमा चाहिँ डिपिआरहरूमा करिब करिब चाहिँ 93 करोडको चाहिँ बजेट डिपिआर तयार भएको छ।
बैठकमा आयोगका सदस्यहरूले आआफ्नो क्षेत्रसँग सम्बन्धित विषयहरूमा भनाइ राख्नु भएको थियो।
एउटा चाहिँ तलको पानी चाहिँ एकदम मजाले जम्मा भइरहेछ होइन, अनि त्यही भएर त्यो भुइँको चाहिँ नचलाउने, भुइँलाई चाहिँ नचलाउने अहिले भन्ने कुरा। अनि छेउछेउमा पनि अलिकति इन्जिनियरहरूबाट दुई तिन पटक फिल्ड पनि गयौँ हामी।
हामीले चाहिँ अहिले डाइलेपिडेटेड बिल्डिङहरू दुई तिनवटा अनयुज बिल्डिङहरू पनि छन् म्याम। अनि त्यो बिल्डिङहरू पनि अब डिमोलिस गरेर त्यो ठाउँमा चाहिँ चिल्ड्रेन पार्कलाई चाहिँ अलि एक्सटेन्ड गर्ने, त्यसलाई चाहिँ अलिकति ठुलो एरियामा अझै।
एड गर्ने भन्ने कुरामा चाहिँ हामी चिल्ड्रेन पार्कलाई नै फोकस गरेर टोयलेट ब्लक भएको ठाउँबाट चाहिँ एउटा लङ स्ट्रेचमा चाहिँ चिल्ड्रेन पार्कलाई नै एक्सटेन्ड गर्ने प्लान छ।
इन्फ्रास्ट्रक्चर मात्र होइन कि अलिकति इनोभेटिभ आइडिया र इम्प्रुभमेन्ट प्लानहरू के के आइडेन्टिफाई गर्न सकिन्छ भनेर हामीले आइडेन्टिफाई गरेको छौँ होइन। जस्तै for example UNESCO world heritage साइटमा चाहिँ ऱ्यापिड क्लिनिङ गर्ने, सपोज फोहोर फालिहाल्यो भने हामीले श्रम ब्याङ्क लगाएर क्लिन गराइहाल्यो भने अलिकति अवेरनेसको कार्यक्रम अथवा डिफ्रेन्ट स्पट्सहरू आइडेन्टिफाई गरेर यो ठाउँबाट चाहिँ बसन्तपुरको पिक्चर चाहिँ एकदम राम्रो आउँछ भनेर स्पट आइडेन्टिफाई गरेर देखाइदिने होइन।
हामीले जस्तै 1500 भन्दा माथि स्टुडेन्ट भएकोहरूलाई चाहिँ 14वटामा चाहिँ हामीले 10वटामा चाहिँ यो क्वेसनरलाई तयार पारिरहेको छु, जसले गर्दा साँच्चै त्यसमा चाहिँ कतिपय कुराहरू सेग्रिगेसन गर्न सक्ने कुराहरू आइरहेछ। साँच्चै त्यहाँ जति पनि हामीले महानगरले जुन एउटा सिस्टममा राखिरहेको छ, वेस्ट बिनहरूको कुराहरू हुन्छन्, सेग्रिगेसन गरेको छ कि छैन भन्ने कुराहरू, या प्लास्टिक फ्री छ कि छैन भन्ने कुराहरू, अनि त्यस मात्र नभइकन त्यहाँ वाटर ट्रिटमेन्टहरू कस्तो छ भन्ने कुरा अनि वासको कुराहरूलाई लिएर चाहिँ हामीले त्यो क्वेसनहरू बनाएका छौँ।
हामीले 17 मिटरसम्म हाइटको घर बनायो भने त्यसमा 3 मिटर सेटब्याक छोड्नुपर्छ संस्थागतको लागि। अनि 17 मिटर क्रस गरेर माथि गएपछि हामीले 5 मिटर छोड्नुपर्छ वरिपरि बिल्डिङको साइडमा भनौँ न तपाईँको, होइन। त्यो गर्दा हाम्रो चाहिँ एरिया लगभग 1300 1400को हाराहारी मात्रै हाम्रो प्लिन्थ एरिया हामीले बनाउन पाउने रहेछ।
13 स्क्वायर मिटर
अनि हस्पिटलमा अर्को एउटा रेगुलेसन मापदण्डले के भन्छ भने 8 तल्लाभन्दा माथि जान पाउँदैन भन्ने छ।
अर्को मापदण्ड।
डिपिपीमा पनि प्रोग्रामहरू चाहिँ त्यति धेरै, अब वाटर एटिएम बनायो, त्यसपछि चाहिँ अस्ति वाटर एटिएमको चाहिँ सबै फेरि एकचोटि मेल फोहोर भयो भनेर आयो, सबै एकचोटि चेक गऱ्यौँ। त्यहाँ मिसिनहरू सबै बिग्रेको रिप्लेस गऱ्यौँ।
यो श्रम ब्याङ्कबाट हुन्छ कि, अनि यसमा हाम्रो IT डिभिजनमा पनि अलिकति दरबन्दीहरू रहेछ, अब त्यसबाट दरपूर्ति गरेर अनि एकजना सहायक बिपिए ल्याउने या चाहिँ एकजना ज्यास, अब हाम्रो अस्ति ज्यास डेटा हामीले रिभ्यू गऱ्यौँ नि अस्ति, अब त्यसमा धेरै इस्युहरू बाँकी छ। सो त्यो क्लिनिङको लागि चाहिँ अब हामीले एउटा जिआइएस एकजना चाहिँ यहाँ अलि एक्सपर्टलाई नै यहाँ ल्याएर उहाँहरूलाई चाहिँ गाइड गर्ने र त्यो गर्ने एउटा हिसाबले कन्सल्टिङ नै गर्ने कि भन्ने एउटा त्यो प्लान भयो।
महानगरभित्रको चाहिँ हाम्रो सामुदायिक स्कुलको मास्टर प्लानको काम चाहिँ हाम्रो शिक्षा विभागबाटै सिपिसीबाट कोअर्डिनेट भएर पहिला टिम गठन गरेर काम भएको छ। त्यो चाहिँ अलपत्र हेर्ने मान्छे कोही छैन भने जस्तो चाहिँ भएको छ अहिले, होइन। यो पहिला 17-18वटा स्कुलको चाहिँ मास्टर प्लान बनेको छ। त्यसको स्टुडेन्टको क्यापेसिटीदेखि लिएर सबै फ्युचर प्रिडिक्सन सबै गरेर स्ट्यान्डर्डसँग मिट गर्ने गरी असेसमेन्ट पनि गरेर अनि त्यसपछि प्रपोज प्लान पनि बनाएको छ। बाँकीको पनि प्लान बनाउनु पर्ने र हामी कतिपयलाई मर्ज गर्नुपर्ने भन्ने खालको कुराहरू पनि त्यो चाहिँ अब त्यसको एउटा टेक्निकल प्रस्तावको कुराहरू छ, त्यसलाई कन्टिन्यू गर्नुपर्ने छ। त्यसलाई पनि हामी सिपिसीबाट नै हेर्नुपर्छ होला जस्तो लाग्छ।
एमआरएफको 57वटा जुन रिसर्च प्रपोजल छ, त्यो प्रपोजलबाट 10वटा चाहिँ फाइनल, 7वटा चाहिँ फाइनल गरेर अब अहिले चाहिँ फर्स्ट एग्रिमेन्ट गर्ने एग्रिमेन्ट सिद्धियो अहिले हाललाई। त्यो पार्टमा चाहिँ बढी फोकस छ। उसको चाहिँ अब अलिकति म चाहिँ कन्सन्ट्रेट हुन खोजेको चाहिँ जस्तो हामीले काठमाडौँ महानगरपालिकाको प्रोजेक्ट ब्याङ्क बनाएर त्यो प्रोजेक्ट ब्याङ्कमा चाहिँ तपाईँको स्कोरको आधारमा प्लस रिसर्च बेस चाहिँ प्रोजेक्ट चाहिँ भोलि तपाईँको बजेटमा आओस्, त्यस्तो खालको प्रोजेक्टको आधारमा चाहिँ बजेट त्यो खालको डेभलपमेन्ट हुनुपर्छ भनेर त्यसमा अलिकति चाहिँ यो एमआरएफको मोडलभन्दा पनि तपाईँको चाहिँ अलि research based, critical research based चाहिँ काठमाडौँ महानगरपालिकाको जुन 10वटा एरियाज छ, काम गर्ने एरियाज 10 एरियाज छ, त्यो 10 एरियाजभित्र नै फनलिङ गरेर त्यो एरिया स्पेसिफिक रिसर्च गर्ने र रिसर्चको फन्डिङ पनि बढाउने, रिसर्च गरेर अनि त्यो रिसर्चको आधारमा चाहिँ भोलि प्रोजेक्ट ब्याङ्क मार्फत चाहिँ महानगरपालिकाको बजेट बन्नुपर्छ भन्ने त्यो गाइडलाइनमा चाहिँ अलिकति काम गरिरहेको छु डकुमेन्टेसन।
त्यो ड्यासबोर्डमा चाहिँ सफ्टवेयर चाहिँ बनिसकेको छ। जुन डेटा आउँछ नि, त्यो डेटा आइसकेपछि कसले चाहिँ इनपुट गर्ने त्यो डेटा भन्ने कुरामा चाहिँ we are brainstorming के, because अब विभागबाट आउँछ, वार्डबाट आउँछ, कसले इनपुट गर्ने त्यो डेटा।
यसैगरी बैठकमा प्रस्तुत तथ्याङ्क अनुसार सहरी योजना आयोगले विगत 3 आर्थिक वर्षको अवधिमा कुल 327वटा परियोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारिसकेको छ। जस अन्तर्गत पहिलो वर्ष 125वटा, दोस्रो वर्ष 144वटा र चालु आर्थिक वर्षमा 38वटा परियोजनाहरूको DPR तयार भइसकेको छ। सहरी विकासका नयाँ पूर्वाधार निर्माण मात्र नभई अर्बौं रुपैयाँ खर्चिएर बनाइएका पुराना सम्पत्तिहरूको संरक्षण र दिगो उपयोगमा विशेष ध्यान दिनुपर्ने विषयमा बैठकमा छलफल भएको थियो। विशेष गरी सर्वसाधारणहरूको दैनिकीसँग प्रत्यक्ष जोडिएका क्षेत्रहरू जस्तै पार्किङ सञ्चालन तथा व्यवस्थापन, सार्वजनिक जग्गाको संरक्षण, नदी किनार सुधार, डुबान तथा विपद व्यवस्थापन, शिक्षा, स्वास्थ्य, सिपमूलक रोजगारी र न्यून आय भएका परिवारका आवश्यकताहरूलाई प्राथमिकतामा राखेर काम अघि बढाउने बैठकमा छलफल मार्फत निर्णय भएको छ।